Welcome back to this channel to learn some useful phrases and expression. आज हामी यस भिडियोमा अङ्ग्रेजी बोल्ने बेलामा दिनहुँ प्रयोग हुने केही सेन्टेन्सेस र फ्रेजेसको बारेमा हामी चर्चा गर्छौँ। ढिला नगरिकन हामी क्लास अगाडि बढाउँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र लाइक गर्न नभुल्नुहोला। हामी ढिला नगरिकन अगाडि बढौँ। गिभ that, त्यो देऊ। गिभ that, त्यो देऊ। गिभ that, त्यो देऊ। बी क्वाइट, शान्त हुनु। बी क्वाइट, शान्त हुनु। बी क्वाइट, शान्त हुनु। Don't sit there, त्यहाँ नबस। Don't sit there, त्यहाँ नबस। Don't sit there, त्यहाँ नबस। Do this right now, यो अहिले गर। Do this right now, यो अहिले गर। Do this right now, यो अहिले गर। Don't go out at night, राति बाहिर नजानु। Don't go out at night, राति बाहिर नजानु। Don't go out at night, राति बाहिर नजानु। Stop it, I tell you, म भन्छु यो रोक्नु। Stop it, I tell you, म भन्छु यो रोक्नु। Stop it, I tell you, म भन्छु यो रोक्नु। I order you to get out, म यहाँबाट जाने आदेश दिन्छु। I order you to get out, म यहाँबाट जाने आदेश दिन्छु। I order you to get out, म यहाँबाट जाने आदेश दिन्छु। Open the door, ढोका खोल्नु। Open the door, ढोका खोल्नु। Open the door, ढोका खोल्नु। Bring a glass of water, एक ग्लास पानी ल्याउनु। Bring a glass of water, एक ग्लास पानी ल्याउनु। Bring a glass of water, एक ग्लास पानी ल्याउनु। Be silent, शान्त हुनु। Be silent, शान्त हुनु। Be silent, शान्त हुनु। Prepare tea, चिया बनाउनु। Prepare tea, चिया बनाउनु। Prepare tea, चिया बनाउनु। आजलाई हामी यति राख्छौँ। आगामी फेरि पनि दिनहुँ प्रयोग हुने केही फ्रेजेस र सेन्टेन्स लिएर आउँछु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। त्यति मात्र नभएर यदि तपाईँहरू इङ्ग्लिस बोल्न चाहनुहुन्छ वा इङ्ग्लिस बोल्न लेख्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। यस च्यानलमा तपाईँलाई सहयोग पुर्याउने, इङ्ग्लिस बोल्न र लेख्न मद्दत पुर्याउने वर्ड्स र सेन्टेन्सेस लिएर फेरि पनि आउँछु अर्को भिडियोमा। आजलाई यति राख्छु। हस् त, धन्यवाद।